दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो संसदीय समितिमा बयान गराइयो। सकेसम्म रवि लामिछानेका विरुद्धमा प्रमाण जुटाउने प्रयासमा समिति जमेर लाग्यो, तर समितिले रवि लामिछानेका विरुद्धमा कुनै प्रमाण फेला पार्न सकेन। 50वटा प्रश्न सोधियो रवि लामिछानेलाई। समितिका सभापति सांसद सूर्य थापाले, समितिका संयोजक सांसद सूर्य थापाले जानकारी गराउनुभयो कि 50वटा प्रश्न रवि लामिछानेलाई सोधियो। सहकारी र गोर्खा मिडिया प्राली बीचको सम्बन्धको बारेमा प्रश्नहरू केन्द्रित रहे। त जानकारीमा आएअनुसार रवि लामिछानेका विरुद्धमा कुनै प्रमाण फेला परेन। रवि लामिछानेको सबै प्रश्नहरूको जवाफमा एउटै अर्थ लाग्ने खालको जवाब छ, मेरो काम गोर्खा मिडिया प्रालीमा कार्यक्रम सञ्चालन गर्ने हो, कार्यक्रम उत्पादन गर्ने हो। त्यो बाहेक मेरो अरू केही पनि जिम्मेवारी थिएन, अरू केही काम गरिनँ मैले। कार्यक्रम उत्पादन र कार्यक्रम सञ्चालन सवालमा काहीँ कतै केही त्रुटि भएको भए आफू जवाबदेही हुने हो, म जिम्मेवार हुने हो। आर्थिक पक्ष सबै जीवी राईसँग सम्बन्धित पक्ष हो। सहकारीबाट ल्याइयो अथवा अन्यत्र कतैबाट ल्याइयो त्यो मेरो जानकारीको विषय हुने कुरा भएन। मैले त्यो जानकारी माग्न पनि मागिनँ, जानकारी लिने प्रयास मेरो हुने कुनै आधार पनि छैन त्यहाँ, किनभने आफ्नो जिम्मेवारी अनुसारको काम गर्ने हो मैले। त्यहाँ काम गर्नको लागि मैले मेरो कार्यक्रम कसरी प्रभावकारी बनाउने, कार्यक्रम प्रभावकारी बनाउनको लागि मेरो सबैभन्दा ध्यान त्यसैमा जान्थ्यो। किनभने मेरो कार्यक्रममा कतै केही गल्ती, कमजोरी, दोष देखिन्छ भने त्यो बेला मैले जति बेला कार्यक्रम उत्पादन गरेँ र प्रसारण गरेँ त्यसमा केही गल्ती कमजोरी छ भने आफू जवाबदेही हुने कुरा हो। रवि लामिछानेको भनाइ यही हो। एकपटक रवि लामिछानेले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, मेरो विरुद्धमा मिडिया ट्रायल यसरी भइरहेको छ कि कहिले आलु काउलीको कुरा लेखिरहेका छन् त कहिले काउली र आलुको कुरा लेखिरहेका छन्। काउली र आलु छुट्दै छुट्दैन, एउटा पहिले अर्को पछि गरेर पटक पटक त्यसैलाई दोहोर्याउने, आलु काउली काउली आलु, यो बाहेक अरू समाचारमा केही पनि पढ्न पाइएन। यो दुर्भाग्यपूर्ण अवस्था हो। रवि लामिछानेले बोलेको कुरा यही थियो। समितिमा पनि रवि लामिछानेका विरुद्धमा ठ्याक्कै आलु काउली काउली आलु 50वटा प्रश्न केन्द्रित भए रवि लामिछानेलाई चुकाउनको लागि, रवि लामिछानेलाई सहकारीमा गिराउनको लागि, रवि लामिछानेको तेजोवध गर्नको लागि, रवि लामिछानेलाई कमजोर साबित गर्नको लागि, रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाउनको लागि, तर कतैबाट प्रमाण भेटिएन। रवि लामिछाने जताबाट सोद्धा पनि निर्दोष। गोर्खा मिडिया प्रालीमा 15% सेयर रवि लामिछानेको, त्यो गुडविल सेयर बापतमा उनले प्राप्त गरेको एउटा पुरस्कार स्वरूप राम्रो काम गरे बापतमा हुन सक्छ, अथवा रवि लामिछानेको नाम गोर्खा मिडिया प्रालीमा जोडिएपछि त्यसको आधारबाट गोर्खा मिडिया प्राली राम्रोसँग चल्ने र त्यसबाट आम्दानीको स्रोत अलि जुट्ने सम्भावना हुन्छ। व्यापारिक मानसिकताका साथ जीबी राईले रवि लामिछानेलाई 15% गुडविल सेयर बापतमा दिए। त्यो बाहेक रवि लामिछानेको लगानी पनि छैन, गोर्खा मिडिया प्रालीमा लगानी पनि छैन। गोर्खा मिडिया प्रालीमा लगानी कताबाट आयो त्यो आफूलाई जानकारी पनि छैन। यसरी रवि लामिछानेले आफ्नो स्पष्टीकरण दिँदै गर्दा उनका विरोधीहरू हैरान हुनु स्वाभाविक हो, उनलाई फसाउन चाहनेहरू निराश हुनु स्वाभाविक हो। रवि लामिछानेलाई जसरी पनि जेल हाल्नै पर्यो, यो हुटहुटी धेरैमा छ, धेरै नेताहरूमा छ। किन हो? यो कारण स्पष्ट छ। रवि लामिछानेले जो लोकप्रियता हासिल गरेका छन्, सामाजिक सञ्जालले प्रश्न गरिरहेको छ कि रवि लामिछानेको लोकप्रियता अझै खस्केको छैन है, प्रश्न छ यो कुरो। रवि लामिछानेको पक्षमा जति छ सामाजिक सञ्जालमा त्यति अरू कुनै पनि नेताको पक्षमा देखिँदैन। समकालीन नेता मैले रवि लामिछानेसँग जोडेर प्रतिनिधि सभाका सांसदहरूलाई सम्म प्रतिस्पर्धीको रूपमा र समकालीन नेताको रूपमा जोड्न सक्छु। अरू मातहतका अरू तल्लो तहका नेताहरूलाई रवि लामिछानेसँग प्रतिस्पर्धीको रूपमा जोड्न सकिने अवस्था हुँदैन। अहिलेको अवस्थामा समकालीन नेताहरूमध्येमा, कुनै पनि पार्टीका सभापतिहरूमध्येमा, कुनै पनि सांसदहरूमध्येमा रवि लामिछाने जतिको लोकप्रियता कुनै पनि नेताको छैन। सामाजिक सञ्जालले यो कुराको पुष्टि गर्छ। जसरी तसरी रवि लामिछानेलाई अलोकप्रिय बनाउनको निम्ति चाहे मुकुल ढकाललाई प्रयोग गरियोस्, चाहे स्वर्णिम वाग्लेको अभिव्यक्तिलाई ल्याएर त्यतातिरबाट जोडेर रवि लामिछानेलाई खुइल्याउन खोजियोस्, अथवा जीबी राईसँग जोडेर रवि लामिछानेलाई खुइल्याउन खोजियोस्, जताततैबाट रवि लामिछानेको विरुद्धमा प्रहार केन्द्रित भइरहँदा पनि रवि लामिछानेप्रतिको आम जनताको सहानुभूति, आम जनताको समर्थन र आम जनताको आशाको केन्द्र अरू कोही पनि देखिएको छैन। मलाई फेसबुक सञ्जालमा एउटा गजबको टिप्पणी पढेँ मैले। रवि लामिछाने र बालेन शाहको पक्षमा जो जनमत देखिएको छ, यो जनमतको कारण के हो? के रविको र बालेनको लोकप्रियता हो? यिनीहरूले के गरेका थिए र यिनीहरूको लोकप्रियता? के काम गरे यिनीहरूले? के देखाए यिनीहरूले काम? केही पनि देखाएको छैनन्। तर पनि यो लोकप्रियता किन त? यो प्रश्न आफै गरेका छन् र आफै सामाजिक सञ्जालमा लेख्नेले यो प्रश्नको जवाब पनि बडा सटिक ढङ्गले दिएका छन्। किनभने पुराना राजनीतिक दलका पुराना नेताहरूले अकर्मण्यतापूर्ण काम गरेका हुनाले, भ्रष्टाचारजन्य काम गरेका हुनाले, राष्ट्रघाती काम गरेका हुनाले, जनजीविकातर्फ कुनै किसिमको ध्यान नपुर्याएको कारणले गर्दा यी पुराना राजनीतिक दलका पुराना नेताहरूप्रतिको निराशाको अभिव्यक्ति हो रवि लामिछाने र बालेनको लोकप्रियता, अथवा यी पुराना राजनीतिक दलहरूप्रतिको जनताले गरेको विद्रोह हो। यो विद्रोहको स्पष्ट अभिव्यक्ति हो बालेन र रवि लामिछानेको लोकप्रियता। यसले स्पष्ट गर्दछ कि रवि लामिछानेलाई जति खुइल्याउन खोजे पनि, जति उसको राजनीतिलाई समाप्त गर्न प्रयास गरे पनि समाप्त हुँदैन। उही रवि लामिछानेले एकपटक पत्रकार सम्मेलनमै भनेको कुरा मलाई सम्झना आउँछ, सक्दैनौ, सक्दै त सक्दैनौ, जति गर सक्दैनौ, किनभने तिमीहरूले सत्कर्म गरेकै छैनौ। तिमीहरूले सत्कर्म गरेको भएपछि म आउने नै थिएन, म उदाउने नै थिएन। तिमीहरूको कुकर्मले गर्दा म उदाएको छु। मेरो उदयलाई समाप्त गर्न, मलाई अलोकप्रिय बनाउन, मलाई सिद्ध्याउन, मलाई जनताका बीचमा नाङ्गेझार पार्न तिमीहरू सक्दै सक्दैनौ, किनभने तिमीहरूले सत्कर्म गर्न सक्दैनौ। जबसम्म तिमीहरूले सत्कर्म गर्न सक्दैनौ तबसम्म म जनताको बीचमा आएँ, म स्थापित भइसकेँ। रवि लामिछानेको यो भनाइ पनि निकै चर्चित बनेको थियो, बोलेका थिए रवि लामिछानेले। यथार्थमा यही परिणाममा देखा परिरहेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही लोकप्रियता हासिल गर्नुभयो, हामीले देखेको कुरा हो, हामी सबैले महसुस गर्यौँ। प्रचण्डको पक्षमा सामाजिक सञ्जाल अहिले पनि सकारात्मक छ। प्रचण्डलाई सामाजिक सञ्जालमा अहिले त्यति गाली गर्दैनन् जति केपी ओलीलाई र शेरबहादुर देउवालाई गर्छन्, अथवा हिजोका दिनहरूमा यिनै प्रचण्डलाई जति गाली गर्थे। कारण के त भनेपछि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने रहेर काम गर्ने क्रममा प्रचण्डले रवि लामिछानेबाट केही उत्कृष्ट कामहरू गराउने प्रयास गर्नुभयो। आफ्नै पार्टीका नेता कृष्णबहादुर महरालाई समेत गिरफ्तार गराउन र आफ्नै पार्टीका नेता नन्दबहादुर पुनका छोरा दिपेश पुन, आफ्नै पार्टीको भातृ सङ्गठनको विद्यार्थी नेता, उसलाई समेत पक्राउ गराउन आफू प्रधानमन्त्री रहेको बेला प्रचण्डले कुनै किसिमको अवरोध गर्नु भएन। यसले गर्दा पनि प्रचण्डप्रतिको सकारात्मक सोच बन्यो। त्योभन्दा पनि रवि लामिछाने गृहमन्त्रीमा नआउँदै नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेको बेलामा पनि नारायण काजीलाई गृहमन्त्रीको हैसियतबाट भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा उभ्याउनु भयो प्रचण्डले। जनताको चाहनै त्यही थियो, भ्रष्टाचारका विरुद्ध सरकार प्रस्तुत होस्, सरकार आक्रामक रूपमा भ्रष्टाचारका विरुद्धमा यदि उत्रियो भने जनताले न्याय पाउँछन्। अन्यायमा परेका जनताले न्याय पाउने एउटा मात्रै आधार कार्य हुन सक्छ राजनीतिक दलका नेताहरूबाट, त्यो हो भ्रष्टाचार विरुद्धको आक्रामक प्रस्तुति। त त्यो आक्रामक प्रस्तुतिमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई ठिङ्ग उभ्याउनु भयो। भ्रष्टाचारका विरुद्धमा उहाँले भाषण गर्नु भएन, भाषण नगरे पनि कामबाट उहाँले देखाउनु भयो।
रवि लामिछानेले मेरो टेबलमा 25वटा फाइल आइपुगेका छन् भन्दै गर्दा प्रचण्डले रवि लामिछानेको प्रोटेक्सन गर्नुभयो, रवि लामिछानेको संरक्षण गरिरहनुभयो। संसदको रोस्ट्रममा उभिएर बारम्बार प्रधानमन्त्रीले बोल्नु भएको थियो कि रवि लामिछानेको विरुद्धमा कतै पनि सहकारी ठगीको उजुरी छैन, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण कतै पाइएको छैन। त्यति बोल्दा बोल्दै पनि नेपाली काङ्ग्रेसको तर्फबाट लगातार 2 महिनासम्म संसद अवरोध गरेर आफै नाङ्गिने काम गर्यो नेपाली काङ्ग्रेसले। नाङ्गियो। महामन्त्री गगन थापाले भन्नुभएको थियो मसँग प्रमाण छन्। अहिले गृहमन्त्री बन्नुभएका रमेश लेखकले भन्नुभएको थियो मसँग प्रमाण छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको थियो मसँग प्रमाण छन्। कान्तिपुर दैनिकले लगातार समाचार प्रकाशन गरिरहेको थियो, प्रमाणहरूका रूपमा चाहिँ सार्वजनिक गरिरहेको थियो। अझ हिजो मात्रै पनि कान्तिपुर दैनिकले 11वटा प्रश्नहरू त्यो डमी प्रश्नको रूपमा, ताकि ती प्रश्नहरूमै केन्द्रित रहेर संसदको छानबिन समितिले रवि लामिछानेलाई प्रश्नहरू गरोस्, यो मनसाय त्यो कान्तिपुरले राखेका ती 11वटा प्रश्नहरू रवि लामिछानेको सहकारी र मिडिया प्रणालीसँग जोडिएको सन्दर्भमा ती प्रश्नहरू थिए। ती प्रश्नहरूको पेरिफेरीमा गएरै छानबिन समितिले पनि रवि लामिछानेलाई 50वटा प्रश्न बनाउँदा पनि कुनै प्रश्नको जवाबबाट रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ देखिएन। यसबाट प्रश्न हुन्छ कि अहिलेसम्म रवि लामिछानेको विरुद्धमा जति समय खर्च गरियो, जति शब्द खर्च गरियो, जति आवाज खर्च गरियो, त्यो निरर्थक भयो, त्यो व्यर्थ भयो। रवि लामिछाने विरुद्ध घोर अन्याय भयो, उनी विरुद्ध गर्न नहुने काम भयो। के रवि लामिछाने एक मात्र यो देशका समस्या थिए? यो देशका समस्या रवि लामिछाने नै हुन् त? अरू कुनै समस्या छैन? यस्तै देखियो त। यहाँका मिडियाहरूले यही देखाए चर्तीकला, यहाँका राजनीतिक दलहरूले यही देखाए चर्तीकला, सरकारमा पुगेका सत्तासीन राजनीतिक दलहरूले यही देखाए चर्तीकला। तर होइन रहेछ नि त, यथार्थ कुरा त त्यो रहेनछ, वास्तविकता त त्यो रहेनछ। त किन यसरी लखेटियो त रवि लामिछानेलाई? अझै लखेट्ने क्रम जारी छ, नागरिकता पटक पटक आइरहेको छ। त्यही रवि लामिछानेको पार्टीमा महामन्त्रीको हैसियतमा रहेर काम गरेका मुकुल ढकालले समेत रवि लामिछानेलाई नाङ्गे झार पार्छु भन्दा भन्दै एउटा केही विषय नै छैन उहाँसँग पनि। उहाँले पनि त्यही नागरिकता र राजधानी यो बाहेक अरू केही बोल्न सक्नु भएको छैन। गृहमन्त्री भएको बेलामा भ्रष्टाचार गर्नुभएको थियो रवि लामिछानेले भन्नुभयो, कहाँ के गरेर भ्रष्टाचार गरे रवि लामिछानेले, त्यो कुरा मुकुल ढकालले पनि उजागर गर्न सक्नु भएन। यी सबै कुराहरूबाट के स्पष्ट हुन्छ भने रवि लामिछानेले यदि गल्ती गरेका हुन् भने अमेरिकामा गएर रोजगारीको निम्ति उनले काम गर्ने क्रममा अमेरिकाको नागरिकता प्राप्त गरे र नेपालको नागरिकता स्वतः परित्याग गर्नुपर्ने कानुनी व्यवस्थाबारे उनले अनभिज्ञता प्रकट गरे। त्यहाँ व्यवहारमा अनभिज्ञता भयो। व्यवहारमा अनभिज्ञता यसकारण कि नेपालमा फर्केर आएर फेरि नेपालकै नागरिकताबाट राजधानी नवीकरण गरे उनले। यो गर्न हुँदैन थियो, यो कानुन विरोधी काम भयो। तर यो कानुन विरोधी काम भयो भन्ने कुरा अध्यागमनलाई जसले राजधानी नवीकरण गर्यो, पुरानो नागरिकताको आधारमा अथवा अमेरिकाको नागरिकता प्राप्त गरिसकेको व्यक्तिको नागरिकता नेपालको नागरिकता खारेज भयो भन्ने कुराको जानकारी सम्बन्धित व्यक्तिलाई छैन भने सम्बन्धित परराष्ट्र मन्त्रालयलाई हुनुपर्छ, जहाँबाट राजधानी जारी हुने हो, अथवा सांसदमा उम्मेदवारी दिने क्रममा सम्बन्धित निर्वाचन आयोगले जानकारी राख्नुपर्ने हो। किनभने चर्चा त उठेको हो त, प्रेस काउन्सिलले चर्चा उठाएको थियो, अध्यागमन विभागले चर्चा उठाएको थियो, त ती सबै समस्याहरू सल्टिए भन्ने सोचको आधारमा रवि लामिछानेले उम्मेदवारी दाखिला गरे। उम्मेदवारी स्वीकृत भयो। निर्वाचन आयोगले स्वीकृत गरिसकेपछि त्यो उम्मेदवारी रवि लामिछानेको दोष कि निर्दोष? त्यहाँ रवि लामिछानेको कुनै दोष नदेखिनु पर्ने, तर सर्वोच्च अदालतले त्यसलाई दोषी ठहर गरिदियो, नागरिकता बदर गरिदियो। नागरिकता बदर गरेर पुनर्प्राप्तिको निम्ति अगाडि बढ भनेर आदेश गरिदियो। उनले पुनर्प्राप्ति पनि गरिसके। त्यही नागरिकताको कारणबाट बनेको राजधानी एउटै केसमा दुईटा मुद्दा लाग्न सक्छ? कानुनको सामान्य ज्ञान भएका व्यक्तिहरूले यो प्रश्न गर्दैनन्, यस्तो कुरामा जिद्दी गर्दैनन्। तर मुकुल ढकालजीले यसमा आफूलाई अडान लिइरहनु भएको छ, राजधानीको कुरो उठाइरहनु भएको छ उहाँले। रवि लामिछाने नागरिकतामा दण्डित भइसके, उनले नागरिकता पुनर्प्राप्ति गरिसके। पुरानो नागरिकताबाट भए गरेका जे जति कामहरू थिए रवि लामिछानेका, ती सबै कामहरू बदर भए, खारेज भए। त्यसकारण अब खारेज भएकै कारणले गर्दा उनी पहिले गृहमन्त्री भएका थिए, त्यो गृहमन्त्री पद पनि गयो, सांसद भएका थिए त्यो पनि गयो, फेरि अर्को पटक जनताबाट अनुमोदित भएर सांसद बने, गृहमन्त्री पनि बने। अब सहकारीमा ठगको ट्याग लगाउन खोजिएको थियो अथवा गोर्खा मिडिया प्रालीमा उनले केही कतै गल्ती कमजोरी गरेका छन् कि भनेर पत्ता लगाउन खोजियो, कतै पनि केही फेला नपरेपछि उनलाई जेल हाल्ने खेल समाप्त भयो। हैरान छन् रवि लामिछानेका विरोधीहरू, निराश छन् रवि लामिछानेका विरोधीहरू। रवि लामिछाने त जताततैबाट निर्दोषै पो बन्न थाल्यो, यो के हो? निर्दोष बनुन् रवि लामिछाने त दोषीहरूलाई कानुनको कठघरामा तान्न रवि लामिछानेले आफ्नो ठाउँबाट जबरजस्त ढङ्गले आफूलाई प्रस्तुत गर्दै जाउन्। अहिले पनि भ्रष्टाचार विरुद्ध जो कानुन बनाउन खोजिएको छ 5 वर्ष हदम्याद राखेर, त्यसको विरुद्ध संसदमा आफूलाई जबरजस्त ढङ्गले उभ्याएका छन् रवि लामिछानेले, जसको समर्थन राष्ट्रिय मानवाधिकार आयोगले पनि समर्थन जनाएर प्रेस विज्ञप्ति समेत जारी गरिसकेको छ। यो अन्तर्राष्ट्रियकरण हुन्छ। राष्ट्रिय मानवाधिकारले बोलिसकेपछि निश्चित रूपमा अन्तर्राष्ट्रियकरण हुन्छ। यो नेपालका पुराना राजनीतिक दलका नेताहरू जसले यो 5 वर्षे भ्रष्टाचार विरुद्धको 5 वर्षे अवधि हदम्याद जो कायम गर्न खोजिराखेका छन्, गलत कानुन निर्माण गरेर भ्रष्टाचारलाई संरक्षण गर्न खोजेका छन्, आफूहरू संरक्षित बन्ने चलखेल गर्न खोजेका छन्, यसमा यी नेताहरू नाङ्गेझार हुने निश्चित छ। आफू नाङ्गेझार हुने बाटोतर्फ कमसेकम नेपाली काङ्ग्रेस गइहाले पनि नेकपा एमालेका नेताहरू नगए हुन्थ्यो, किनभने कम्युनिस्टको आवरणमा छौ। कम्युनिस्टको आवरणमा भएका हुनाले कम्युनिस्टहरू भ्रष्टाचारी बन्नु हुँदैन, कम्युनिस्टहरू जनविरोधी बन्नु हुँदैन, कम्युनिस्टहरू राष्ट्रघाती बन्नु हुँदैन। यो मान्यता आम जनतामा स्थापित छ। यो मान्यताको कदर गर ए कम्युनिस्ट मुकुण्डोधारीहरू हो। कम्युनिस्ट मुकुण्डोधारीहरूले बुद्धिको बिर्को खोल, बुद्धिको बिर्को खोल्न सकेनौ भने तिमीहरूको पतन अवश्यम्भावी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।